नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषणसहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। कांग्रेसका 6 प्रदेशमा अधिवेशन भइसक्दा पनि प्रदेश 2 मा हुन सकेन। प्रदेश 2 का कतिपय जिल्लामा अधिवेशन नै अनिश्चित। रामजानकी विवाहपञ्चमीको तेस्रो दिन आज धनुषयज्ञ, भोलि तिलक उत्सव मनाइँदै। कोशीटप्पु आरक्षमा आउन थाले पाहुना चरा, उचित व्यवस्थापन नहुँदा चराको संख्या भने वर्षेनी घट्दो। र गुल्मीमा अक्सिजन प्लान्ट सञ्चालनमा नआउँदै उपकरण बिग्रिन थाले। गौर अस्पतालमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रभावित। अब न्युज विस्तारमा। नेपाली कंग्रेसले 7 मध्ये 6वटा प्रदेशमा पहिलो अधिवेशन गरेको छ। गण्डकी प्रदेश सभापतिमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय शुक्रराज शर्मा निर्वाचित भएका छन्। संस्थापन पक्षका अर्जुन जोशीलाई पराजित गर्दै शर्मा गण्डकी प्रदेशको पहिलो कंग्रेस सभापति भएका हुन्। संस्थापनका जोशीले 528 मत ल्याउँदा शर्माले 612 मत ल्याएका छन्। यस्तै कर्णाली प्रदेशको सभापतिमा पौडेल पक्षका उम्मेद्वार भूपेन्द्र जङ शाहीलाई 51 मत अन्तरले पराजित गर्दै संस्थापन पक्षीय ललित जङ शाही विजयी भएका छन्। ललित जङले 422 मत ल्याउँदा भूपेन्द्रले 371 मत पाएका छन्। सुदूरपश्चिम प्रदेश सभापतिमा पूर्व मन्त्री वीरबहादुर वलायर विजयी भएका छन्। उनले 688 मत प्राप्त गरेर प्रतिद्वन्दी नारायण दत्त मिश्रलाई पराजित गरेका हुन्। वलायर संस्थापन पक्षका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका मिश्रले 280 मत प्राप्त गरेका छन्। बागमती प्रदेशमा नेतृत्व चयनका लागि हिजो भएको निर्वाचनमा 3 उम्मेद्वार मध्ये कसैले पनि बहुमत ल्याउन नसकेपछि आज दोस्रो चरणको निर्वाचन भएको छ। सभापतिका दावेदार इन्द्र बानिया, जगदीश्वर नरसिंह केसी र भीमसेन दास प्रधान कसैले पनि बहुमत नल्याएपछि पहिलो र दोस्रो स्थानका उम्मेद्वार बीच पुनः निर्वाचन गराइएको हो। तेस्रो भएका प्रधानले पहिलो स्थानका बानियालाई मतदान गर्न आफ्ना समर्थकलाई अपिल गरेका छन्। बानिया संस्थापन पक्षका हुन् भने केसी संस्थापन इतरका हुन्। प्रदेश 1 मा अहिले मतगणना भइरहेको छ। प्रदेश 1 मा संस्थापन पक्षका उद्धव थापा र पौडेल पक्षका गुरु घिमिरेले सभापतिमा प्यानलसहित प्रतिस्पर्धा गरेका छन्। लुम्बिनी प्रदेशमा पनि मतगणना जारी छ। संस्थापनका भरत शाह र इतरका अमर पुनले सभापतिमा उम्मेदवारी दिएका छन्। नेपाली कंग्रेसले संघीय संरचना अनुरूप पहिलो पटक प्रदेश अधिवेशन गरेको हो। प्रदेश 2 मा भने अधिवेशन हुन सकेको छैन। देशका 6वटा प्रदेशमा नेपाली कंग्रेसको प्रदेश अधिवेशन भएको छ। कुनै एक प्रत्याशीको बहुमत नआएपछि दुई पटक चुनाव भएको बागमती प्रदेशले समेत नेतृत्व पाउने निश्चित भइसकेको छ। तर विवाद बढेपछि प्रदेश 2 मा अधिवेशन स्थगित भएको छ। प्रदेश 2 मा जिल्ला अधिवेशन पनि महाधिवेशन पछि गर्ने गरी स्थगन भइसकेको छ। यसले प्रदेश 2 मा प्रदेश 2 अधिवेशनको भुमरीमा फसेको देखाएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँबाट मङ्सिर 16 गते एकसाथ सातवटै प्रदेशको अधिवेशन उद्घाटन गरे। अन्य प्रदेशले नयाँ नेतृत्व पाउँदै गर्दा प्रदेश 2 भने विवादमै रुमल्लिएको छ। ओडा तहदेखि नै क्रियाशील सदस्यतालाई लिएर विवाद नै विवादमा फसेको प्रदेश 2 को अधिवेशन गोली प्रकरणदेखि अपहरण काण्डसम्मले प्रभावित भयो। अहिले अधिवेशन नै अनिश्चित भएको छ।
नेपाली कांग्रेस सही दिशामा अगाडि बढोस्, बीपीले सोचेको, बीपीले चिन्तन गरेको दिशामा नेपाली कांग्रेस अगाडि बढोस्, त्यस्ता मान्छेहरूको साह्रै पीडा हुन्छ। हामी आफ्नो जिन्दगीको चाहिँ अन्तिम चरणमा हामी छौँ, सुरुदेखि नेपाली कांग्रेसमा छौँ। हामीलाई साह्रै पीडा पुगिरहेको छ। नेपालको राजनीतिक भविष्यदेखि लिएर हामीलाई चाहिँ छटपटी अँध्यारोमा जान्छ कि नेपालको राजनीतिक भविष्य हामीलाई छटपटी लागिरहेको छ। त्यसैले चिन्तामूलक कुरा छ र यसलाई हरेक पार्टीलाई, नेपालको हरेक पार्टीलाई यस्ता सोचले हरेक पार्टीलाई क्याप्चर गर्न खोजिरहेको छ र नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टीलाई पनि तिनीहरूले क्याप्चर गर्न खोजिरहेको छ।
अधिवेशन अन्यलमा पर्नुको मुख्य कारण हो सर्लाही।
मङ्सिर 12 गते सर्लाहीको बलारा नगरपालिका स्थित चलगढमा भएको वडा अधिवेशनमा पुगेका प्रदेश 2 का खेलकुद मन्त्री वीरेन्द्र सिंहमाथि आक्रमणको प्रयास भयो। त्यसलाई रोक्न खोज्दा झडप भएपछि मन्त्री सिंहका पीएसओ रामचन्द्र खङ्गले हवाई फायर गरे। त्यसपछि त्यहाँ ओडा तहदेखि नै अधिवेशन स्थगित भयो। महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय अधिवेशन गराउने जिम्मा पाएका मतदान अधिकृत धीरेन्द्र मण्डलले आफूलाई अपहरण गरी जबरजस्ती प्रतिनिधि छनौट गराएर प्रमाणपत्र लिएको भन्दै निर्वाचन अधिकृत समक्ष राजीनामा दिए। त्यहाँको निर्वाचन पनि रद्द भएको छ। उक्त घटनाको महोत्तरीका जिल्ला सभापतिदेखि महाधिवेशन प्रतिनिधिसम्मले निन्दा गरेका छन्।
बिना साथीहरूको सरसल्लाहमा एउटा चाहिँ मतदान अधिकृतलाई आफ्नो प्रभावमा पारेर तपाईँको अपहरण शैलीमा उसलाई लगेर
होइन, यो अपहरण शैली वास्तवमा अपहरण भएको हो, तपाईँलाई थाहा छ के छ?
त्यो त उसले आफै माने स्वीकार गरे हो। तपाईँको उसले चाहिँ निर्वाचन अधिकृतलाई जुन माने पत्र पठायो त्यसमा आफै स्वीकार गरेर उसले दिएछ कि मलाई अपहरण शैलीमा मेरो घरबाट लग्या हो। त्यसैले मलाई दुःख लागेको छ, हाम्रो नेताको नेतृत्वमा यस्तो घृणित काम भएको छ, त्यो एकदम दुर्भाग्य हो। नेपाली कङ्ग्रेसको लागि पनि यो राम्रो कुरा होइन।
यी दुई घटनाले प्रदेश 2लाई अपराधीकरणतर्फ लग्दै त छैन भन्ने चिन्ता समेत पार्टी पंक्तिमा सुरु भएको छ।
यो घटनाले त हामी महोत्तरी काङ्ग्रेसी हामीलाई त लाज मर्दो स्थिति छ। हामीलाई यो घटनाले त आफ्नो काली हामी आफ्नै मुखमा लागेको छ।
यसलाई के भने पार्टी कब्जा गर्ने नीति भयो हैन। र केही केही व्यक्तिहरू, अब मलाई त लाज लाग्छ, भन्नमा पनि लाज लाग्छ, किनभने नेपाली कङ्ग्रेसको त्यत्रो सर्वोच्च पदमा बस्नुभएको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिका पूर्व सदस्य हैन रामचन्द्र तिवारीजी, अब क्षेत्रीय सभापतिलाई के भनौँ, मान्छे पनि त्यस्तै हो, तर नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य भएर पनि उहाँले यस्तो किसिमको हरकत गर्नुभयो भनेर मलाई एज ए जिल्ला सचिवको हैसियतले मलाई लाज पनि लाग्छ।
प्रदेश 2 को अधिवेशनमा महाधिवेशन प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि, केन्द्रीय सदस्य गरी 1888 जना मतदाता छन्। प्रदेश अधिवेशन स्थगित भएसँगै मतदाता निराश भएका छन्। उनीहरूले केन्द्रले प्रदेश 2 को अधिवेशनलाई गम्भीरतापूर्वक नलिएको टिप्पणी गरेका छन्। सुमित मिश्र, ग्यालेक्सी फोके, धनुषा।
रामजानकी विवाहपञ्चमीको तेस्रो दिन आज धनुष यज्ञ मनाइएको छ। त्रेताकालमा भगवान राम र सीताको विवाह भएको मान्यता अनुसार सप्ताहव्यापी सीताराम विवाह महोत्सवको तेस्रो दिन आज जनकपुरको जानकी मन्दिरमा धनुष यज्ञको आयोजना गरिएको हो। भगवान रामले सीतासँग विवाहका लागि परशुरामले राजा जनकलाई दिएको धनुष भाँच्ने कला अनुरूप नै धनुष यज्ञ मनाइँदै आएको हो। भगवान राम, लक्ष्मण र ऋषि मुनिहरूको प्रतीक बनेर आएका झाँकीले त्रेताकाल सभामा जस्तै धनुष भाँचेका छन्। यसअघि विवाह पञ्चमीको पहिलो दिन जनकपुर धाम नगर दर्शन र दोस्रो दिन फुलबारी लीला भएको थियो। विवाह पञ्चमीको चौथो दिन भोलि तिलकोत्सव मनाइनेछ। बिहिबार राम कलेवा गरी विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। यसैबीच विवाह पञ्चमीका अवसर पारेर मंगलबारदेखि बिहिबारसम्म 3 दिन जनकपुरका सबै शैक्षिक संस्था बन्द गरिने भएको छ। विवाह पञ्चमीमा हुने भिडभाडलाई ध्यान राखेर पालिकाभित्र सञ्चालित सबै शैक्षिक संस्था बन्द गरिने भएको हो। प्रदेश सरकारले मङ्सिर 22 गते सार्वजनिक बिदा दिएको छ। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। चराहरूको राजधानी भनेर चिनिने ठाउँ हो सुनसरीको कोशीटप्पु वन्यजन्तु आरक्ष। अक्टोबरदेखि मे महिनासम्म देश तथा विदेशबाट हजारौंको संख्यामा पाहुना चरा यस क्षेत्र आउने गरेका छन्। तर पाहुना चरा आउन थाले पनि उचित व्यवस्थापन नहुँदा चराको संख्या भने वर्षेनी घट्दो छ।
चराहरूको राजधानी मानिने सुनसरीको कोशीटप्पु वन्यजन्तु आरक्षमा हिउँद लागेसँगै पाहुना चरा आउन थालेका छन्। अक्टोबरदेखि मे महिनासम्म मुलुकका विभिन्न क्षेत्र र विभिन्न देशबाट पाहुना चरा उचित वासस्थान तथा बच्चा कोरल्नका लागि यहाँ आउने गरेका हुन्। नेपालमा 886 प्रजातिका चरामध्ये कोशी टप्पुमा 531 प्रजातिका चराको बसोबास रहेको आरक्षी कार्यालय बताउँछ। कोशी टप्पुमा मङ्गोलिया, साइबेरिया, तिब्बत, पूर्वी एसिया लगायतका देशबाट चरा आउने गरेका छन्।
तर नयाँ प्रजातिका चराको आवागमन बढे पनि चराको संख्या भने घट्दो क्रममा देखिएको छ। सन् 2015मा 5000 संख्यामा देखिएको भए पनि अहिले करिब 4000को हाराहारीमा चरा बस्ने गरेको संरक्षणकर्मीहरू बताउँछन्। उचित वासस्थान नहुनु, शिकार बढ्दै जानु जस्ता कारणले चराको संख्या घट्दै गएको उनीहरूको भनाइ छ।
यसको प्रमुख कारण भनेको यहाँको वासस्थानको विनाश नै हो। उनीहरूलाई उपयुक्त वासस्थान छैन, सिमसार क्षेत्रहरू सुकिरहेका छन्, सिमसारहरूमा मिचा वनस्पतिले अतिक्रमण गरिरहेका छन्, जसले गर्दा उनीहरूलाई आहारा खोज्न अनि पौडी खेल्न असहज भइरहेको छ। अनि कोशी नदीभित्र अलिक ज्यादा डिस्टर्बेन्स पनि छ, यो बाधा व्यवधानले गर्दा। अनि थोरै आरक्षभन्दा उत्तरपट्टिका क्षेत्रहरूमा शिकार पनि गर्ने प्रवृत्ति छ, त्यो कारणले पनि चराहरूको सङ्ख्या घटिरहेको छ।
अहिले कोशी टप्पुमा चखेवा, राजगरुड, पिटेल, मलड, गजु, रेडिसियल डग, बार हेडेड गुज लगायत पाहुना चरा देखिन थालेका छन्। कतिपय पाहुना चरा कोशी टप्पु आएर बच्चा कोरली हुर्काएर जाने गर्छन्। यसरी आएका चराहरूको हेरचाहका लागि विभिन्न संस्था भए पनि आरक्षले समन्वय गर्न नसक्दा लामो समय यहाँ बस्न नसकेको नेचर गाइड बताउँछन्।
कोशी बर्ड सोसाइटीदेखि लिएर यहाँ प्रोजेक्टहरू छन्, एनटिएनसी छ, अहिले केटिके बेल्ट भन्ने संस्थाहरू छ, स्थानीय स्तरमा धेरै एनजिओ आइएनजिओहरू छ। यस्ता संस्थाहरू सबलाई युवाहरूलाई एउटा के अरे एउटा मिटिङ भेला गराएर यसलाई कसरी राम्रो तरिकाले कसरी एउटा गति दिने त्यो कुराहरू गर्न नपाउँदाखेरिको यो परिणाम हो।
विशेषतः अर्नाका लागि प्रख्यात रहेको कोशी टप्पुमा चरा हेर्न समेत स्वदेशी र विदेशी पर्यटक आउने गरेका छन्। पर्यटकलाई आकर्षणको केन्द्र बनाइराख्न चराको वासस्थान लगायत पानीका स्रोत सुक्न नदिन थप गृह कार्य भइरहेको आरक्षी कार्यालय बताउँछ।
मासिँदै गएको चाहिँ वेटल्यान्डहरूलाई चाहिँ हामीले फेरि रिनोभेसन गरेर रिस्टोर गरेर अब यसमा पहिला जस्तै गरी अब यसको सिमसार क्षेत्रको चाहिँ अब रिकभर गर्न सकियो भने मलाई लाग्छ सिमसार क्षेत्रमै आश्रित चरा प्रजाति यहाँ अत्याधिक भएको कारणले गर्दाखेरि सिमसार क्षेत्रलाई व्यवस्थित रूपमा त्यसको व्यवस्थापन र रिस्टोर गर्नुपर्ने छ। त्यहीमा केन्द्रित भएर हामीले योजनाहरू र कार्यक्रमहरू अगाडि बढाउनु आवश्यक छ।
चराको उत्कृष्ट गन्तव्यको सूचीमा परेको कोशी टप्पु क्षेत्रलाई जीवन्त बनाइराख्न पर्याप्त सिमसार क्षेत्र व्यवस्थित गर्न तथा विद्युतीय नाङ्गो तारलाई व्यवस्थित गर्न सके चरा घट्ने क्रम रोक्न सकिन्थ्यो कि? प्रकाश तिमसिना, कोशीटप्पु, सुनसरी।
बागमती प्रदेश सरकारले महत्वका साथ सुरु गरेको आवासीय विद्यालय कार्यक्रम 2 महिना पनि टिक्न सकेन। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना दर न्यून हुँदै गएपछि उनीहरूलाई आकर्षित गर्न र शैक्षिक गुणस्तर सुधार्न कार्यक्रम ल्याएको भए पनि बजेट अभाव देखाएर बन्द गरिएको छ।
दोलखाको गौरीशङ्कर गाउँपालिका जुङ्गुमा 10 महिना अघि निकै तामझामका साथ नीलकण्ठेश्वर माविलाई आवासीय विद्यालयमा रूपान्तरण गरियो। गत शैक्षिक सत्रमा आवासीय विद्यालय 2 महिनासम्म सञ्चालन भयो। त्यसपछि कोरोनाका कारण बन्द भएको विद्यालय महामारीपछि खुल्यो, तर आवासीय सञ्चालन हुन सकेन। आवासीयका लागि भर्ना भएका विद्यार्थी समेत फिर्ता भए।
विगतमा सुरु गरेको यो आवासलाई अहिले पनि सुरु गर्न सकेका छैनौँ, किनभने हामीले शिक्षा विकास निर्देशालयमा बुझ्दा मन्त्रालयबाट रकम निकास हुन बाँकी रहेकोले अब वेटिङमा रहनुहोस्, रकम निकास हुने बित्तिकै हामी तपाईँहरूलाई अब सम्झौताको लागि बोलाउँछौँ भन्ने आश्वासन छ। हामी आशा गरेर बसिराखेका छौँ। तर अहिले चाहिँ हामीले आवासमा बस्ने विद्यार्थीलाई राख्न पनि सकेका छैनौँ। आवासमा बस्ने भनेर भर्ना भएका बाहिरका विद्यार्थीहरू चाहिँ यो आवास सञ्चालन नहुने रहेछ क्यार भनेर फेरि उनीहरू आफ्नो आफ्नो स्कुलतिर फर्केको अवस्था छ।
आवासीय विद्यालय सुरु भएपछि शिक्षक र अभिभावकमा खुसी छाएको थियो। प्रदेश सरकारले सबै खर्च बिहोर्ने गरी बजेट व्यवस्थापन गर्यो। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले नमुनाको रूपमा पहिलो पटक दोलखाको नीलकण्ठेश्वर सहित सिन्धुलीको जनजागरण मावि, सिन्धुपाल्चोकको रत्नराज्य मावि, धादिङको शङ्खदेवी मावि र चितवनको राप्ती माविमा कार्यक्रम सुरु गरेको थियो। तर मन्त्री परिवर्तन भएसँगै बजेट कटौती गरियो र कार्यक्रम बन्द भयो। बजेट अन्यलले आवासका लागि मात्रै भर्ना भएका कर्मचारीको नियुक्ति समेत असारपछि नवीकरण गरिएको छैन। संघीय सरकारको विशेष अनुदान शीर्षकबाट यो कार्यक्रम लागू भएको र अहिले बजेट नपाउँदा समस्या आएको प्रदेश सरकारको भनाइ छ।
यो त कन्टिन्यू गर्नुपर्छ, यसलाई एड्रेस गर्नुपर्छ, यसलाई ब्याक हुने अवस्थै छैन। तत्काल थोरै रकम हामीले छुट्याएको छौँ, 1 करोड रुपियाँ त प्रदेश सरकारले पनि त्यसलाई यदि भएन भने दिएको छ। त्यो एउटा शीर्षक मात्र खोले हामीले भोलि कहीँबाट रकम अन्तर गरेर खोजेर पनि यो विद्यालयहरूलाई, आवासीय विद्यालयलाई हामीले यदि केन्द्रीय सरकारले आएन भने निरन्तरता दिने क्रममा प्रदेश सरकारले प्लानिङ काहीँ न काहीँ एड्रेस गर्छ नै। तर मलाई जहाँसम्म छ त्यो अवस्था सिर्जना हुँदैन। अब भनेको जो आइसकेका छन् विद्यार्थीलाई त्यो पढ्ने इन्भाइरोमेन्ट बनाइसकेका छौँ, आवश्यक रूपमा हामीले खर्च गरिसकेका छौँ, विद्यालय अगाडि बढेको छ, त्यो किसिमकोले चाहिँ केन्द्रीय सरकारबाट रकम आउँछ। आएन भने पनि प्रदेश सरकारले त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नलाई चाहिँ पक्कै पनि अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
काठमाडौँको बुढा नीलकण्ठ, सेना, प्रहरी लगायतले सञ्चालन गरे जस्तै आवासीय विद्यालयको सिको गर्दै प्रदेश सरकारले कार्यक्रम अघि सारेको थियो। तर एकै वर्षमा बजेट अभाव देखाएर बन्द हुँदा शिक्षा निर्देशनालय पनि आफै अन्यलमा छ। एउटा विद्यालयमा 2 महिना आवासीय कार्यक्रम सञ्चालन गर्दा 80 लाख बढी खर्च भएको छ। यो एउटा गाउँपालिकाभित्रको शिक्षा क्षेत्रको सिङ्गो बजेट बराबर हो। प्रदेश सरकारले व्यवस्थापन नगर्ने हो भने विद्यालयको आन्तरिक स्रोतले धान्न नसक्ने जनप्रतिनिधि बताउँछन्।
हामीले गत वर्षबाट आवासीय विद्यालय सञ्चालन गऱ्यौँ। त्यो वर्ष बजेट प्रशस्त बजेट चाहिँ विनियोजन भएको थियो। तर यो वर्ष बजेट न सङ्घीय सरकारबाट न प्रदेश सरकारबाट बजेट विनियोजन नभएको कारणले गर्दा यो नीलकण्ठेश्वर माध्यमिक विद्यालयलाई आवासीय विद्यालयलाई सञ्चालन गर्नका लागि कठिन भएको छ।
नमुनाको रूपमा अघि बढाइएको 5 विद्यालय मध्ये सिन्धुपाल्चोकको रत्नमावी बाहेक अन्य विद्यालयमा आवास सञ्चालन गर्न भौतिक पूर्वाधार पनि पर्याप्त छैन। एउटै सरकारमा मन्त्री फेरिएसँगै कार्यक्रम फेरिँदा विद्यार्थी मर्कामा परेका छन् भने प्रदेश सरकारमा नीतिगत अस्थिरता देखिएको छ। दिलबहादुर केसी, ग्यालेक्सी 4K, Dolakha.
नवलपुरका विपन्न माझी र मुसहर समुदायका बालबालिकामा लागु औषधको लत बढ्दै गएको छ। अति सीमान्तकृत मुसहर समुदायका बालबालिका गरिबी र अभिभावकमा चेतनाको कमीका कारण लागु औषधका अम्मली बनेका हुन्। गरिबीका कारण जीवनयापन चलाउन अभिभावक मजदुरीमा व्यस्त रहँदा पनि आफ्ना बालबालिकालाई हेरचाह गर्न नसकेका हुन्। त्यसको अलावा उनीहरूमा दुर्व्यसनीले निम्त्याउने जोखिमबारे अवगत नहुँदा साना बालबालिकामा लत बढ्दै गएको हो।
अनि लागु औषधले गर्दा चाहिँ त्यतै झुन्डिने धेरै समस्याहरू देखा परिरहेको छ हाम्रो गाउँमा।
सुरुमा बालबालिकामा चुरोट, सुर्ती, खैनी, गुटखा प्रयोग गर्दै अम्मलमा लत बस्ने गरेको छ। चुरोटमा गाँजा भरेर सेवन र सुईको प्रयोग गर्ने सम्मका बालबालिका पनि भेटिएपछि भने चिन्ता थपिएको हो।
3-4 कक्षा पढेपछि नपढ्ने, बाबुआमाले पढाउनु कोसिस नगर्ने, किनकि उनीहरूले बच्चालाई पढाउन कापी कलम किन्नु सक्दैन, अहिले राज्यले दिँदा दिएको छ त्यो भने पनि उनीहरूलाई त थाहा छैन के। त्यस कारणले गर्दा बच्चाहरू एकदम दुर्व्यसनी नि। यो 3 कक्षा पास गरेर गएपछि यहाँ बच्चाहरू पुरै गाँजा खान्छन्। हामी स्कुल छोडेर गएपछि भोलिपल्ट बिहान आउँदा यता गाँजाको त्यो खाने त्यो उसमा हालेर यस्तो बोतलमा हालेर छेडेर खाने गर्छन् के, त्यस्तै भेटिन्छ यहीँ पनि।
बालबालिका आफूभन्दा ठूलाको सङ्गतले स्कुल छोड्ने, जङ्गलतिरै समय बिताउने जस्ता गतिविधिसँगै दुर्व्यसनीमा पनि फस्दै गएको बताइन्छ। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। गुल्मीमा अक्सिजन प्लान्ट सञ्चालनमा नआउँदै उपकरण बिग्रिन थालेका छन्। समयमै काम नहुँदा प्लान्टका लागि ल्याइएका उपकरणमा खिया लागेको हो। कतिपय उपकरण भने टुटफुट समेत भइसकेका छन्। यसले पनि प्लान्ट सञ्चालनमा आउनेमा आशंका बढाएको छ। प्लान्ट राख्ने भवन निर्माणको काम नसकिँदा सञ्चालनमा आउन नसकेको हो।
उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घको जसले चाहिँ यसलाई चाहिँ भवन बनाउँछौँ भनेर जिम्मा लिनुभएको थियो, उहाँहरूले चाहिँ यो तदारुकता नदेखाएको कारणले ढिलो भयो। र अहिले हामी चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। हिजोदेखि हामी चाहिँ परीक्षणको रूपमा चाहिँ सञ्चालन गर्दैछौँ। तर यो पानी परेर कतिपय मेसिनमा पनि खिया लगाइसकेको अवस्था देखियो, त्यसले गर्दा यसले पिकअप लिन सकेको छैन।
प्रतिदिन 100 सिलिन्डर अक्सिजन उत्पादन क्षमताको प्लान्ट निर्माणमा 1.5 करोड रुपैयाँ लाग्ने अनुमान छ। प्लान्टका लागि सरकारबाट 1 करोड र जिल्ला स्थित सामाजिक सङ्घ संस्थाको सहयोगमा 60 लाख सङ्कलन गरिएको थियो। गुल्मी उद्योग वाणिज्य सङ्घले आफ्नै लगानीमा अक्सिजन प्लान्ट राख्ने भवन बनाउने जिम्मा लिए पनि सम्पन्न भने गरेको छैन।
यसैबीच दरबन्दी अनुसार स्थायी कर्मचारी नहुँदा रौतहटको गौर अस्पतालबाट दिइने सेवा प्रभावकारी हुन सकेको छैन। 50 शैय्याको अस्पतालमा 51 जना कर्मचारीको दरबन्दी रहे पनि 21 जना मात्र कार्यरत छन्। लामो समयदेखि 30 जनाको दरबन्दी रिक्त छ। अस्पतालमा 4 जना मेडिकल अफिसर, 1 जना डेन्टल सर्जनको दरबन्दी छ, तर कोही पनि छैनन्। 1 जना मात्रै विशेषज्ञ चिकित्सक कार्यरत छन्।
अब यो रिक्त हुनुको कारण के छ भनेपछि चाहिँ एउटा त सुरु सुरुमा जुन समायोजन भयो, समायोजन भएका केही मेडिकल अधिकृत केही स्टाफ नर्सहरू चाहिँ आउनु भएन। त्यसपछि चाहिँ अब लोकसेवा आयोगले फाइल निकालेर यहाँ पठाउनु पर्ने हो, त्यो पनि यहाँ लोकसेवा आयोगबाट पनि पूर्ति भएको छैन।
अस्पतालको सेवा प्रभावित हुँदा बिरामीले भने समस्या भोग्नु परेको छ। उनीहरूलाई उपचारका लागि वीरगञ्ज, चितवन र भारतसम्म जानुपर्ने बाध्यता छ।
ठुलो भवन बनाएर यहाँ रौतहट जिल्लाको जिल्ला अस्पताल गौरमा यस्तो ठुलो भवन बनाएको छ, तर विशेषज्ञहरू नहुनको कारणले हामीले हाम्रो मरेजीलाई ल्याएर यहाँ भरपर्दो इलाज हुँदैन। त्यही भएर हामीलाई काठमाडौँ, गौर, वीरगन्ज र अन्य इन्डियातिर लाग्नुपर्छ, पैसा पनि बढी खर्च हुन्छ। यहीँ हाम्रो जिल्ला अस्पतालमा भइदिएको भए हामीलाई राम्रो हुन्थ्यो।
प्रमुख पदहरू रिक्त हुँदा अस्पताल व्यवस्थित हुन सकेको छैन। सेवाग्राहीले गुणस्तरीय सेवा सुविधा पाउन सकेका छैनन् भने उपचारका लागि जिल्ला बाहिर धाउनु पर्दा खर्च पनि बढी छ। बस पार्क नभएका कारण बाजुरा सदरमुकाम मातडीमा सडकमै सवारी पार्किङ गरिँदा जोखिम बढेको छ। सदरमुकाममै बस पार्क नहुँदा सडक छेउको पार्किङले सवारी र सर्वसाधारणलाई आउजाउमा समस्या भएको हो। सवारीको चाप वर्षेनी बढ्दै गए पनि त्यसलाई व्यवस्थित बनाउनेतर्फ खासै ध्यान दिइएको छैन। साँघुरो सडकमै पार्किङ गरिँदा साना बालबालिका र वृद्ध वृद्धालाई दुर्घटनाको जोखिम बढेको छ।
बाटो रोड ट्र्याक्टर राखेका छन्, गाडी राखेका छन्, कोही कोही घर अगाडि राखेका छन् होइन। अनि त्यहाँ रोड परि यहाँ डिआर मस्टरनेर पुवाल पढाएको, बस पार्क अहिलेसम्म नबनाएको होइन, तारहरू पनि अव्यवस्थित छन्। यहाँ गाडी जहाँ पाए त्यहीँ राख्नाले एक्सिडेन्ट हुने सम्भावना पनि बढी छ। ठेक्का कसले लिया हो त्यसले समयमा बनाउनु पर्यो होइन, यदि सक्दैन भने अर्काको दिनु पर्यो उसले।
बडीमालिका नगरपालिकाले अन्डरग्राउन्ड बस पार्कको काम निर्माण गर्ने योजना बनाए पनि त्यो अघि बढेको छैन। छिट्टै बस पार्क निर्माण सुरु हुने उसको भनाइ छ।
दिनभित्रै त्यहाँको माटो राखिएको माटो चाहिँ सप्लाई गरेर त्यहाँ बस राख्ने व्यवस्था हामी मिलाउने तयारीमा छौँ र अबको 5-6 दिनभित्रै बस पार्किङ चाहिँ हुन्छ।
अहिले कारागार क्षेत्र, दुनीहाट बजार, डिआर मस्ट लगायतका मुख्य सडक छेउमा सवारी पार्किङ गरिएका छन्। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। कांग्रेसका 6 प्रदेशमा अधिवेशन भइसक्दा पनि प्रदेश 2 मा हुन सकेन। प्रदेश 2 का कतिपय जिल्लामा अधिवेशन नै अनिश्चित। रामजानकी विवाहपञ्चमीको तेस्रो दिन आज धनुषयज्ञ, भोलि तिलक उत्सव मनाइने। कोशीटप्पु आरक्षमा आउन थाले पाहुना चरा, उचित व्यवस्थापन नहुँदा चराको संख्या भने वर्षेनी घट्दो। र गुल्मीमा अक्सिजन प्लान्ट सञ्चालनमा नआउँदै उपकरण बिग्रन थाले। गौर अस्पतालमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रभावित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।